नेपाल ए क्रिकेट टोलीले पछिल्लो 1.5 वर्ष यता कुनै पनि प्रतियोगिता खेलेको छैन। प्रतियोगिता नपाउँदा खेलाडीको अभ्यासमा कमी आउनुका साथै उनीहरू फुर्सदिला जस्तै बने। तर अब भने ए टिमले फेरि मैदानमा आफ्नो क्षमता देखाउने अवसर पाएको छ। यसपटक नेपाल एले भारतको गुवाहाटीमा प्रतिस्पर्धा गर्ने अवसर पाएको हो। भारत भ्रमणमा रहँदा नेपालले आसाम स्टेट टिमसँग 5वटा टी20 खेल खेल्ने तालिका छ। यसैबीच आजको यस भिडियोमा नेपाल ए टोलीको प्रतिस्पर्धी टिम र भारत भ्रमणले खेलाडीलाई पुर्याउन सक्ने फाइदाबारे चर्चा गर्दैछौँ। नेपाल ए टोलीका लागि यो भ्रमण महत्त्वपूर्ण छ। प्रतिस्पर्धी टोलीहरूसँगको म्याचले खेलाडीहरूको रणनीति, मानसिक तयारी र सहकार्यमा सुधार ल्याउने आशा छ। विदेशी मैदानमा खेल्दा खेलाडीले पिचको भिन्नता, मौसमको चुनौती र प्रतिस्पर्धी शैलीको अनुभव पाउनेछन्, जसले आगामी प्रतियोगिताका लागि खेलाडीलाई अझ सुदृढ बनाउनेछ। नेपाल ए र आसाम बीचको पहिलो खेल बिहिबार बिहान 11 बजेदेखि सुरु हुनेछ। नेपाल ए विरुद्ध सिरिज खेल्न लागेको आसामको टिममा केही अनुभवी खेलाडी छन्। आसामको टिम सुमित घणीगाकरको कप्तानीमा नेपाल विरुद्ध खेल्ने तयारीमा छ। सुमित टिमका अनुभवी खेलाडी मध्ये एक हुन्। उनले 17 प्रथम श्रेणी क्रिकेटको म्याच र 16-16 लिस्ट ए र टी20 म्याच खेलेका छन्। 33 वर्षीय घणीगाकर विकेट किपर समेत हुन्। नेपाल ए विरुद्ध खेल्ने आसामको टिममा रहेका सर्वाधिक अनुभवी खेलाडी हुन् शिवशंकर रोय। उनले 67 फर्स्ट क्लास म्याच, 92 लिस्ट ए तथा 53 टी20 म्याच खेलेका छन्। रोय पार्ट टाइम बलर समेत हुन्। यस्तै आसामको टिममा आकाश सेन गुप्ता, मृन्मय दत्ता र अभिनव चौधरी पनि रहेका छन्। उनीहरूले पनि भारतको प्रतिष्ठित घरेलु प्रतियोगिता रणजी ट्रफी, विजय हजारे ट्रफी र सैयद मुस्ताक अली ट्रफी खेलिसकेका छन्। त्यस्तै अभिलाष गोगोई, रोहिनन्दन पेगु र ऋषिकेश तमुली पनि नेपाल ए विरुद्ध खेल्नेछन्। उनीहरूले पनि भारतका चर्चित घरेलु प्रतियोगिता खेलिसकेका छन्। यद्यपि आसामको टिममा आइपिएल र अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका खेलाडी भने छैनन्। घरेलु क्रिकेटमा आसाम टिमको कप्तानी अलराउन्डर रियान परागले गर्दै आएका छन्। तर हाल एसिया कप टोलीको रिजर्भ खेलाडीमा समावेश भएका कारण उनले नेपाल ए विरुद्धको सिरिज गुमाउनेछन्। यता नेपाली टिमको कप्तानी विकेटकिपर अनिल कुमार शाहले गर्नेछन्। उनले पहिलोपल्ट नेपाल ए को कप्तानी गर्न लागेका हुन्। यसपटक क्यानले विनोद भण्डारीलाई टिम बाहिर राख्दै अनिललाई कप्तानको जिम्मेवारी दिएको हो। यस्तै नेपाल ए को टोलीमा मोहम्मद आदिल आलम, अर्जुन घरती मगर, तीर्थराज दास, शुभ कंसकार, ईशान पाण्डे, देव खनाल, सन्दीप जोरा, विवेक यादव, पवन सराफ, बसिर अहमद, आकाश सन, कमल सिंह ऐरी, शेर मल्ल, सागर ढकाल र युवराज खत्री पनि टिममा रहेका छन्। उनीहरू अब भारत भ्रमणमा उत्कृष्ट प्रदर्शन गर्दै आउँदो अक्टोबरमा हुने टी20 विश्वकप छनौटका लागि नेपालको प्रमुख टोलीमा स्थान बनाउन पूरा कोसिस गर्नेछन्।